तपाईँहरूको 8137मा भएको लोकसेवाको अमिनको इक्जामको, सङ्घीय लोकसेवामा भएको चाहिँ अमिनको इक्जामको क्वेसनको हुन सक्ने प्रोभाबल एन्सरहरूमा चाहिँ डिस्कसन गर्दैछौँ है त। भनेको चाहिँ त्यो क्वेसनमा हुन सक्ने प्रोभाबल एन्सरहरू के के थियो, त्यसमा चाहिँ हामीले सर सेवा सम्बन्धी मात्रै एकचोटि सर हेर्छौँ है त। सेवा सम्बन्धी तपाईँहरूलाई सबैभन्दा पहिला सोधेको क्वेसन, क्वेसन नम्बर 21मा होइन। क्वेसन नम्बर 21मा के भनेको थियो भन्दाखेरि चाहिँ बेरिङ भनेको के हो, what does the terms bearing means भनेको थियो। बेरिङ भनेको चाहिँ के होला त भनेर सोधेको थियो। बेरिङ भनेको जहिले पनि के भन्छौँ हामीले, मेरिडियनबाट नापिएको होरिजेन्टल क्लकवाइज एङ्गललाई चाहिँ बेरिङ भन्छौँ नि होइन। ल हेर्नुहोस् अप्सन हेर्नु त, angle calculated in the clockwise direction from the north भनेको छ एउटा, यो प्रोभाबल भयो। Separation between two map points त यो हुँदै भएन। अनि height above the mean sea level point भनेको त्यो त बेन्चमार्क अथवा चाहिँ आरएल भइहाल्यो। Magnetic north of the is oriented भनेर यो पनि भएन होइन। भनेपछि के हुने भयो त्यसको एन्सर भनेको चाहिँ अप्सन ए हुने भयो। क्लकवाइज डाइरेक्सनमा नापिएको एङ्गल के रहेछ त, होरिजेन्टल एङ्गल के रहेछ त, बेरिङ रहेछ। अर्को 22मा के भन्छ क्वेसनले, के भनेको छ भन्दाखेरि चाहिँ which of the following method of the levelling is modified from the stadia levelling भनेको छ। स्टेडिया लेभलिङबाट कुन चाहिँ लेभलिङ चाहिँ के गरेको त, मोडिफाई गरेको, कुन चाहिँ मेथड चाहिँ मोडिफाई गरेको छ हो भनेको छ। यसको एन्सर चाहिँ के हुने भयो त, बायोमेट्रिक होइन, स्पिरिट लेभलिङ भने पनि होइन, डाइरेक्ट भयो, ट्राभर्सिङ पनि पक्कै लेभलिङमै परेन। भनेपछि ट्रिगोमेट्रिक लेभलिङमा के गरिन्छ त, हामीले स्टेडियाबाट के गरेको त, मोडिफाई गरेको लेभलिङ हो। अर्को 23मा which of the following is not use in the tracking system in GPS भनेको चाहिँ ट्र्याकिङको लागि अथवा चाहिँ हाम्रो ट्र्याकिङको लागि युज नगरिने चाहिँ कुन चाहिँ होला त जिपिएसमा, ग्लोबल पोजिसनिङ सिस्टममा ट्र्याकिङको लागि युज नगरिने भनेको चाहिँ मल्टी फ्रिक्वेन्सी भनेको चाहिँ हामीले एक वा एकभन्दा बढी फ्रिक्वेन्सीहरू पनि युज गर्न सक्छौँ, L1, L2, L3 जुनसुकै, अथवा डुअल फ्रिक्वेन्सी मात्रै पनि युज गर्न सक्छौँ, सिङ्गल फ्रिक्वेन्सी पनि युज गर्न सक्छौँ। तर मिलिट्री नेभिगेसन चाहिँ हामीले युज गर्न सक्छौँ त सक्दैनौँ। भनेपछि के भयो त, ट्र्याकिङको लागि चाहिँ मिलिट्री नेभिगेसन हुन्छ त नहुने भयो, एन्सर अप्सन डी हुने भयो होइन। अर्को क्वेसन नम्बर 24मा magnetic bearing of the sun at noon is 179 degree, यो चाहिँ डिग्री हुनुपर्छ है, किन 1790 भन्ने बेरिङ हुँदैन, जहिले पनि के हुनुपर्छ 0देखि 360सम्म मात्रै हुन्छ म्याग्नेटिक बेरिङ भने पनि, त्यही भएर के हुने भयो त डिग्री हुने भयो। Then the value of the declination of the observer point is कति हुन्छ भनेको छ। यो क्वेसनले भन्न खोजेको चाहिँ के होला त, जस्तै यसले के भन्यो भन्दाखेरि magnetic bearing of the sun भन्यो त, magnetic bearing of the sun at noon भनेको, नुन भनेको चाहिँ जस्तै दिउँसोको समयमा चाहिँ सबैभन्दा जस्तै हुन्छ सूर्य उदाएपछि, पूर्वबाट उदाएपछि हेर्नुहोस् है त, पूर्वबाट उदाएपछि पश्चिममा अस्ताउने बेलासम्म सबैभन्दा नुनमा भनेको दिउँसोको 12 बजे चाहिँ के हुन्छ सबैभन्दा दक्षिणमा हुन्छ भन्ने चाहिँ यसले के गरेको त मानेको हुन्छ। यो मानेको हुन्छ भने सन चाहिँ कतातिर हुने भयो त, ल हेर्नुहोस् त, यहाँनिर चाहिँ दिउँसो चाहिँ के हुने, नुनमा चाहिँ के हुने भयो त सन हुने भयो। भने पछाडि यहाँनिर छ भने चाहिँ अब हामीले जहिले पनि के भन्छौँ भन्दाखेरि बेरिङ भने केबाट आउने हो, नर्थबाट हो कि होइन, अथवा सबैभन्दा साउथमा हुने रहेछ भने पछाडि चाहिँ अब यति बेला चाहिँ यसको बेरिङ कति हुन्छ होला, त्यो लाइनको चाहिँ, यो लाइनको बेरिङ कति हुन्छ होला त, ठ्याक्कै नुनमा भन्यो भने नर्थ साउथ लाइन भनेपछि कति हुनु पऱ्यो त, नर्थबाट नाप्ने भनेपछि त 180 डिग्री हुनुपर्ने हुन्छ होइन, 180 डिग्री हो, किन यहाँबाट नर्थबाट आउनुपर्ने हो, ठ्याक्कै आइपुग्दाखेरि त 180 हुनु पऱ्यो। यहाँबाट नर्थबाट यसरी आउँदाखेरि साउथमा चाहिँ कति हुन्छ 180 डिग्री हुनु पऱ्यो। अन्त हामीले चाहिँ के भन्यो भन्दाखेरि ट्रु बेरिङ इक्वल के हुन्छ त magnetic bearing plus minus declination हुन्छ भनेको चाहिँ अब हामीले दुईवटा भ्यालु दिएको छ, ट्रु बेरिङ हुनुपर्ने 180 डिग्री रहेछ, अब म्याग्नेटिक बेरिङ चाहिँ 179 डिग्री आएछ, हामीलाई सोधेको के छ त प्लस माइनस डेक्लिनेसन छ भनेपछि डेक्लिनेसन इक्वल टु के हुने भयो त 180 डिग्री माइनस 179 डिग्री गर्दाखेरि कति आउने भयो त, मात्रै कति आउने भयो त, यसमा आउने कति भयो त भन्दाखेरि 1 डिग्री आउने भयो। यो पोजिटिभमा आयो भनेपछि जहिले पनि के हुन्छ त इस्टतिर हुन्छ है त। अब क्वेसन नम्बर यसको चाहिँ 1 डिग्री के आयो त इस्टतिर आयो भनेपछि अब अर्को क्वेसनमा जाउँ। 14 डेज सेक्सन भन्नाले लेभलिङमा केलाई इक्विभ्यालेन्ट टु के कतिसम्म हुन्छ भनेको छ। यसमा भनेको चाहिँ 14 डेज सेक्सन भनेको कति हुन्छ भन्दाखेरि हामीले 6देखि 8 गरेर टोटल 14 दिनमा सकाउने भनेको कति हो त 112 सेक्सन सब सेक्सनहरू हुन्छ भनेर हामीले पढिरहेको क्वेसनहरू भयो होइन। ल 8 सब सेक्सनको चाहिँ 1 डेमा भयो, यसरी चाहिँ जाने भएन। Plane table surveying uses the methodology of के होला त? कुन चाहिँ मेथोडोलोजी प्रयोग गर्छ होला प्लेन टेबलले भन्दाखेरि ट्रायङ्गुलेसन होइन होला, कन्टुरिङ त पक्कै पनि होइन होला, ट्राभर्सिङ, रेन्जिङ भनेको छ। रेन्जिङ, चेनिङ, अफसेटिङ त चेन सर्वेमा आयो। भने पछाडि प्लेन टेबलले युज गर्ने भनेको चाहिँ इन्टरसेक्सन, रिसेक्सन, रेडिएसन र ट्राभर्सिङ हो कि होइन? त्यो मध्ये कुन दियो त? यहाँ चाहिँ ट्राभर्सिङ दियो है त। The cadastral map having the sheet number of 102,024 4 is the scale of भनेको छ। लास्टमा एउटा मात्रै डिजिट आयो भने कुन स्केलमा हुन्छ त? यो चाहिँ यदि दुईवटा आयो भने चाहिँ 500मा हुन्थ्यो, एउटा मात्रै आयो भने कति हुने भयो त? 1देखि 4सम्म हुने भयो। भनेको चाहिँ यो भनेको चाहिँ 1 लाखको, यो भनेको 2500को दुईवटा आयो भने चाहिँ र यो तिनवटा आयो भने कति हुने भयो त? 2500बाट चार टुक्रा भनेको 1250मा हुने भयो। अब अर्को क्वेसनमा जाउँ है त। ल, अब अर्को क्वेसनमा जाउँ। Question number 28। Question number 28मा चाहिँ के भनेको छ होला? The scale such as 5 cm to 1 kilometer is an example of भनेको छ। भनेको चाहिँ 5 सेन्टिमिटर नक्सामा हुँदाखेरि चाहिँ जमिनमा 1 किलोमिटर हुन्छ भने यो के को चाहिँ इक्जाम्पल हो भनेको छ। भनेको यो भनेको के होला त? अब लाइन स्केल भनेको कतै सुन्नु भएको छ र? ग्राफिकल चाहिँ हामीले सुनेको, तर लाइन भन्ने सुनेछौँ त? छैन होला। एरो स्केल भन्ने त झन् हुँदैन होला। बाई वर्ड भनेको चाहिँ इन्जिनियरिङ स्केललाई भन्न खोजेको होला कि वर्डमा भन्ने त हुँदैन होला। भनेपछि त रेसियो बाई रेसियो स्केल हुने भयो, बाई रेसियो स्केलमा चाहिँ हुने भयो होइन। अर्को क्वेसनमा है त, 29 नम्बरमा the error in chain surveying result from the various length of chain or tape, यो चाहिँ टेप होला, टोप भएको रहेछ, टेप युज भनेको चाहिँ यदि चाहिँ चेनको चाहिँ यो लेन्थमा भ्यारिएसन भएर लामो अथवा छोटो भएर आउने इरर भनेको चाहिँ कुन इरर हो भनेर सोध्यो। स्लोपिङमा हुनै सकेन, स्लोपिङ पनि, चेनिङ र रनिङ इरर पनि भएन। भनेपछि यो चाहिँ के त? इन्स्ट्रुमेन्ट चेन लामो अथवा छोटो भयो भन्नुको अर्थ कुन चाहिँ इरर आयो त्यसमा चाहिँ? इन्स्ट्रुमेन्टल इरर आयो। 30मा what is the main advantage of tachometer surveying over the traditional method भनेको छ। ट्रेडिसनल मेथडभन्दा ट्याकोमिटरको चाहिँ फाइदा के होला त? High precision in angle measurement, शुद्ध हुन्छ त, थियोडोलाइटबाट नै हुन्छ होला। ग्रेटर एक्युरेसी डिस्टेन्स मेजरमेन्ट इडिएममा नै हुन्छ होला। अर्को चाहिँ more reliable in the elevation measurement अथवा चाहिँ यो चाहिँ लेभलिङबाट नै आउँछ होला। भनेपछि यो चाहिँ के हो त? फास्टर डाटा कलेक्सन मेथड चाहिँ के हो त? बी हुने भयो, फास्टर डाटा कलेक्सन मेथड चाहिँ हुने भयो। The difference between the most probable value and the quantity value of the quantity and its observed value is true value हो त? होइन। ट्रु भ्यालु भनेको त यसमा डिफ्रेन्समा आउने कुरै भएन। वेटेड अब्जर्भेसन पक्कै होइन, कन्डिसनल इरर पनि होइन। भनेपछि के हो त? दुईवटा बिचको फरकलाई के भन्छ त? रेसिडुअल भनेर भनिन्छ। Principle of plane table survey, अर्को क्वेसनमा principle of plane table survey भन्यो भने के हो त? जहिले पनि प्यारलिजम हो, प्यारलिजम हो भनेर चाहिँ भनेर पढिराखेको कुरा हामीले के हो त? प्यारलिजम नै भइहाल्यो। Which of the following is the process of chain survey भनेको छ। प्रोसेस अफ चेन सर्वे भन्यो भने के हो त? रेन्जिङ, चेनिङ र अफसेटिङ भन्छौँ। भनेपछि के हुने भयो त? अल अफ the above हुने भयो, तिनटै चाहिँ हुने भयो। ल, क्वेसन नम्बर 34मा which scale is use in cadastral map भनेको छ। कुन चाहिँ स्केलको युज गरिन्छ होला हामीले क्याडस्ट्रल म्यापमा भन्दाखेरि चाहिँ जस्तै हामीले सिटको डिजाइन गर्दाखेरि के गर्छौँ, एउटा न्युमेरिकल स्केल पनि राख्छौँ, ग्राफिकल स्केल पनि राख्छौँ। भनेको यस्तो सिट छ भने माथिपट्टि 1:2500 भनेर चाहिँ न्युमेरिकल स्केल राख्छौँ, यहाँ तलपट्टि के गर्छौँ त? ग्राफिकल स्केल पनि राखेको हुन्छौँ युनिट लाइनभन्दा बाहिरपट्टि। त्यही भएर के हुने भयो त? यो चाहिँ के हुने भयो त? बोथ ए एन्ड बी हुने भयो, बोथ ए एन्ड बी भनेर चाहिँ यसको एन्सर हुने भयो। अब अर्को 35मा which of the following maps are drawn to register the ownership of the land property by demarcating the boundary of the field and the building etc भनेको छ। जस्तै कुनै पनि नक्साहरू चाहिँ के को लागि भन्दाखेरि ओनरसिप दर्ता गर्नको लागि अथवा चाहिँ बाउन्ड्रीहरू डिमार्केट गर्नको लागि, सिमाना छुट्याउनको लागि चाहिँ, किताको सिमाना छुट्याउनु डिमार्केट गर्नको लागि चाहिँ बनाइएको नक्सा भनेको कुन चाहिँ नक्सा हो त? क्याडास्ट्रल म्याप हो। किता नापीले पनि त्यही भन्छ होइन। Land is classified in categories dot categories as the land survey and measurement rule 2058 भन्यो भने त्यसको चाहिँ जग्गा नापजाँच नियमावली 2058को नियम 20ले के भन्छ भन्दाखेरि जग्गालाई चाहिँ दुईवटा क्षेत्रहरूमा विभाजन गरेको छ। त्यो भनेको के हो त? एउटा चाहिँ के हुन्छ त? कृषि क्षेत्र, अर्को व्यवसाय तथा बसोबास क्षेत्र गरेर दुईटामा चाहिँ नियम 20ले चाहिँ के गरेको छ त? विभाजन गरेको छ। अब by which legal provision do survey office split the parcel भनेको छ। अब यसमा चाहिँ ठ्याक्कै प्रोभिजन दिने भनेको चाहिँ केले होला त भन्दाखेरि चाहिँ जग्गा नापजाँच तथा श्रेष्ठ अद्यावधिक निर्देशिका 2003 73 ले चाहिँ यसको लागि चाहिँ प्रोभिजन दिएको छ, तर हाम्रो एक्टमा भन्दा पनि जग्गा नापजाँच नियमावलीमा चाहिँ एउटा परिच्छेदमा दिएको भएर यसलाई पनि के भन्न सकिन्छ त हामीले? जस्तै यसमा हेर्नुभयो भने हेर्नुहोस् त, जग्गाको नक्सा तथा श्रेष्ठ अद्यावधिक गर्ने भनेको भएर यो चाहिँ अद्यावधिक गर्ने भनेको अपडेट गर्ने, अपडेट गर्ने कसले हो भन्दाखेरि चाहिँ अपडेट गर्ने भनेको कित्ताकाटहरू गर्ने हो कि होइन भनेपछि यो भनेको भएर चाहिँ हामीले के लगाउनु मिल्यो? खास यसमा व्यवस्था गरेको चाहिँ जग्गा नापजाँच तथा श्रेष्ठ अद्यावधिक निर्देशिका 2073 हो। त्यो नभएपछि के भन्नु पऱ्यो त हामीले चाहिँ रुलले चाहिँ भनेको छ, एक्टले चाहिँ कुनै पनि कुरा भनेको छ त छैन भन्नु पऱ्यो है त। When was started the systematic cadastral survey Nepal भनेको छ। सिलसिलाबद्ध कित्तानापी अथवा सिस्टमेटिक कित्तानापी चाहिँ नेपालमा भूमि सम्बन्धी ऐन 2021 आएसँगै चाहिँ सुरु भएको मानिन्छ भनेर हामीले 2021बाट भन्छौँ होइन। The primary purpose of the preparing cadastral map भनेको चाहिँ मुख्य उद्देश्य के होला त? प्राइमरी पर्पज भनेको चाहिँ कित्तानापी नक्सा बनाउनुको चाहिँ मुख्य उद्देश्य के हो भन्दा जियोलोजिकल इन्फर्मेसन त पक्कै पनि होइन होला, त्यसको लागि जियोलोजिकल म्याप नै हुन्थ्यो होला। To display the property boundary and ownership भनेको छ। To indicate the population density पनि होइन, थेमेटिक होला। वेदर प्याटर्नको लागि पनि क्लाइमेट म्याप आउँछ होला। भनेपछि के भन्नु पऱ्यो त? To display the property boundary भनेको चाहिँ कुनै पनि जग्गाको प्रोपर्टी बाउन्ड्री र त्यसको ओनरसिप देखाउने केले हो त? कित्तानापी नक्साले हो। Which of the following cadastral document is not descriptive document भनेको छ। कुन चाहिँ डिस्क्रिप्टिभ डकुमेन्ट होइन होला त? कुनले चाहिँ अथवा डिस्क्राइब गर्ने काम चाहिँ गर्दैन होला त भन्दाखेरि फिल्ड बुकले गर्छ कि गर्दैन? गर्छ, यसले गर्ने भयो। प्लट रेजिस्टरले गर्छ, प्लट रेजिस्टरले पनि गर्छ, पूर्जाले पनि गर्छ भनेपछि तर नक्साले चाहिँ के गर्छ भन्दाखेरि क्याडास्ट्रल म्यापले चाहिँ के गर्छ? डिस्क्राइब गर्ने काम गर्छ। यसले पोजिसनल इन्फर्मेसन दिन्छ, एट्रिब्युटको कुरा गर्दैन। त्यही भएर के भन्नु पऱ्यो हामीले? क्याडास्ट्रल म्याप भनेर भन्नु पऱ्यो है त। ल, अब क्वेसन नम्बर 41मा चाहिँ तपाईँहरूलाई म्याथमेटिक्सको क्वेसन छ। म्याथमेटिक्समा जनरल यसले भन्न खोजेको के छ भन्दाखेरि an elevation of angle 45 degree and declination 45 degree of declination angle has been obtained when observing the top and bottom of respectively of the 50 meters high tower. What is the height of the second tower of the bottom of the both of the same flat surface भनेको छ। यसले भन्न खोजेको चाहिँ जस्तै हेर्नुहोस् त, के भयो भन्दाखेरि जस्तै यो म्याथमेटिक्स क्वेसन हो सर, एकचोटि म्याथमेटिक्स सरसँग पनि कन्सल्ट गर्नु होला सर्भेइङको भन्दा पनि। यसले सम्भवतः भन्न खोजेको फिगर यस्तो जस्तो लाग्छ मलाई चाहिँ। ल हेर्नु त, एउटा चाहिँ अब 50 मिटर अग्लो चाहिँ एउटा टावरमा बसेर अर्को चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ यो अर्को टावरमा गर्दाखेरि यो चाहिँ एलिभेटेड एङ्गल पनि 45 डिग्री हुन्छ अरे, यो एङ्गल पनि कति हुन्छ अरे 45 डिग्री हुन्छ भनेको छ। यो बिचको साइड चाहिँ कमन एङ्गल भयो र यो चाहिँ कति हाइट छ अरे, यो चाहिँ 50 मिटर भनेको छ। भनेपछि यो चाहिँ अर्को हाइटको ए होइन बी भन्ने चाहिँ टावरको हाइट कति भनेर सोधेको छ। अब यो 50 मिटर छ भने माथिपट्टिको हाइट निकालेर के गर्नुपर्छ, जोड्ने पर्ने हुन्छ। यो चाहिँ म्याथमेटिक्स क्वेसन, एकचोटि म्याथमेटिक्सको सरलाई कन्सल्ट गर्नुभए पनि भयो, अथवा तपाईँहरूले चाहिँ डाइरेक्ट यसबाट चाहिँ के गर्नु मिल्ने भयो त, फर्मुला लगाएर पनि के गर्नु मिल्छ त, निकाल्न मिल्छ। अथवा हामीले जनरल कन्सेप्टबाट बुझ्यो भने यो 45 छ, दुईवटा बिचको सेपरेसन यो पनि 45 छ भने कति हुन्छ, यो 50 छ भने यो 50 नै हुन्छ र जम्मा गरेर कति हुन्छ त, 100 हुन्छ भनेर पनि भन्न सकिन्छ है त। लजिकले दुवैको चाहिँ सेपरेसन 45 45 डिग्री छ भने चाहिँ 50 50 गरेर 100 पनि भन्न मिल्ने भयो होइन। यो 50 हुन्छ भने यो पनि 50 हुन्छ, यसरी पनि भन्न मिल्छ है त। म्याथमेटिक्स क्वेसन त्यही पनि एकचोटि म्याथमेटिक्स सरसँग पनि एकचोटि कन्सल्ट गर्नु होला है त। अब which of the follow cannot be the side of the triangle भनेको छ, कुन चाहिँ ट्रायङ्गल हुन सक्दैन होला त भन्दाखेरि अब यो पनि म्याथमेटिक्स क्वेसन छ। जनरली अब मैले बुझेअनुसार चाहिँ जस्तै दुईवटाको सम गर्दाखेरि थर्डको भन्दा बढी आयो भने चाहिँ ट्रायङ्गल हुन्छ, थर्डको भन्दा चाहिँ थर्ड वानभन्दा कम आयो भने चाहिँ के हुन्छ त, ट्रायङ्गल हुँदैन भन्छ। जस्तै यसमा 3 प्लस 4 गर्दाखेरि 7 हुन्छ, 5 भन्दा बढी नै भयो। अर्को चाहिँ 1 प्लस 2 गर्दाखेरि 3 हुन्छ, बढी भयो त भएन। 4 प्लस 5 गर्दाखेरि 9 भयो, 6 भन्दा बढी नै भयो। 2 प्लस 3 गर्दाखेरि 5 भयो, 4 भन्दा बढी नै भयो। यसरी नै अल्टर गरेर जोडाउँदाखेरि चाहिँ ल्यायो भने त यसमा चाहिँ नआएको भएर एन्सर के हुनुपर्छ, यसको चाहिँ बी हुनुपर्छ। ट्रायङ्गलको साइड हुनको लागि चाहिँ दुईवटाको जोड्दाखेरि थर्डसँग बराबर हुनु के अरे बढी हुनुपर्छ भन्छ, त्यही अनुसार हुनसक्छ। एकचोटि सर म्याथमेटिक्स सरसँग यो पनि कन्सल्ट गर्नु पऱ्यो है त। अब फ्र्याक्सनको क्वेसन छ। फ्र्याक्सनको क्वेसनमा चाहिँ तपाईँले कुन चाहिँ सबैभन्दा सानो छ भनेको छ, तलपट्टि सबैभन्दा यो चाहिँ डिभाइडमा तलपट्टि भ्यालु जुन चाहिँ बढी आउँछ त्यही नै के हुन्छ त, सानो हुने हो। भनेपछि सबैभन्दा बढी भ्यालु के को छ त, यसको छ भनेपछि यसको एन्सर यो आउँछ होला। तपाईँहरूले जसरी भन्नुभएको छ त्यसरी नै लगाउँदा पनि भइहाल्छ है त। अब फेरि हामी सर्भेइङको क्वेसनमा जाउँ। अर्को क्वेसनमा which of the following indicates the correct rate of yield भनेको छ।
कुन चाहिँ हुन्छ होला भन्दाखेरि which of the following indicates the correct set of alidade भनेको छ। एलिडेड भनेको कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ। त्यो भनेको के हो त? प्लेन एलिडेड र टेलिस्कोपिक एलिडेड गरेर दुईवटा चाहिँ हुन्छ। ल, अब अर्को तपाईँहरूलाई 45 पनि म्याथमेटिक्स क्वेसन रहेछ। Ladder on 10 meter long reaches the window 8 meter above the ground. What is the distance of foot of the ladder from the wall भनेको छ। यो क्वेसनले भन्न खोजेको के होला त? जस्तै एउटा कुनै भर्याङ चाहिँ के गरेको छ, त्यसरी अड्याएर राखेको रहेछ। अड्याएर राख्दाखेरि चाहिँ हेर्नुहोस् है त, यो वाल भयो भने अब म्याथमेटिक्स क्वेसन छ, त्यो पनि मैले सर बुझेको चाहिँ भने है। जस्तै यो चाहिँ भर्याङमा यसरी के यसरी वालमा चाहिँ यसरी भर्याङ राखेको रहेछ भने यो भर्याङले चाहिँ कति बनाएको रहेछ भन्दाखेरि चाहिँ भर्याङ चाहिँ 10 मिटर रहेछ, 10 मिटर रहेछ। अनि यो चाहिँ ग्राउन्डबाट कति अग्लो गएको रहेछ झ्याल भन्दाखेरि यहाँनिर झ्याल रहेछ, यसरी झ्याल चाहिँ कति रहेछ भन्दाखेरि 8 मिटर रहेछ भने what is the distance of the foot of the ladder from the wall भनेको छ। यो दुईवटा बिचको डिस्टेन्स सोधेको छ। जनरली चाहिँ तपाईँहरूले चाहिँ अब यो चाहिँ यो पर्पेन्डिकुलर नै हुन्छ पक्कै पनि, भनेपछि कति हुने भयो त? तपाईँहरूले पिबीको रिलेसन लगाएर जुनसुकै यसलाई पी मान्नुभयो भने यसलाई बी मान्यो भने के हुन्छ त? जनरल एच स्क्वायर माइनस अथवा पी स्क्वायर गऱ्यो अथवा चाहिँ 10को स्क्वायर 100 माइनस 64 गऱ्यो भने कति आउने भयो? 6 आउने भयो। सम्भवतः यही नै होला। एकचोटि तपाईँहरूले यसलाई पनि हेर्नु होला है त। 36 हुन्छ, 36 गर्दाखेरि कति आउने भयो त? 6 आउने भयो। यसरी नै सम्भवतः होला है त। ल, अब अर्को क्वेसनमा what will be the correction of curvature for the distance of 1000 meter भनेको छ। कर्वेचर करेक्सनको भ्यालु कति हुन्छ भनेर यसले सोध्यो। जस्तै ल हेर्नुहोस् त, हामीले चाहिँ कर्वेचर करेक्सन चाहिँ के भनेको थियौँ भन्दाखेरि चाहिँ कर्वेचर करेक्सन जहिले पनि कति हुन्छ? Curvature correction is equal to 0.0785 D square हुन्छ। आएको भ्यालु केमा हुन्छ? मिटरमा हुन्छ भनेको थियो। यसमा डीको भ्यालु कति दियो त? डीको भ्यालु कति भन्दाखेरि 1000 मिटर दियो। तर हामीले यसमा डीको भ्यालु राख्ने बेलामा के राख्नुपर्छ त? किलोमिटरमा राख्नुपर्छ। त्यही भएर 0.0785 D square भनेको चाहिँ इन्टु कति हुने भयो त? 1को स्क्वायर आउने भ्यालु मिटरमा भनेपछि कति हुने भयो त? अप्सन बी नै के हुने भयो त्यसको चाहिँ सही हुने भयो। पर किलोमिटर भनेपछि केमा आउने भयो त? यो नै के हुने भयो त? सही हुने भयो। ल, अब क्वेसन नम्बर 47मा, फेरि 47मा तपाईँहरूलाई म्याथमेटिक्स क्वेसन छ। म्याथमेटिक्समा के भन्छ भन्दा cylinder and the cone have the same base area and volume. Same base area, बेसको चाहिँ एरिया सेम छ अरे, भोल्युम पनि सेम छ अरे दुवैको। If the cone has the height of 12 centimeter, what would be the height of cylinder भनेको छ। क्वेसनले भन्न खोजेको के जस्तो लाग्छ भन्दाखेरि म्याथमेटिक्स क्वेसन जस्तै ल हेर्नुहोस् त, यहाँनिर दुईवटा कोन र सिलिन्डर छ अरे हो। कोन र सिलिन्डरमा दुवैको चाहिँ बेसको एरिया के छ अरे? यो चाहिँ सेम छ अरे, बेसको एरिया सेम छ अरे। र तर के छ अरे भन्दाखेरि कोनको चाहिँ हाइट कति छ अरे? 12 मिटर, 12 सेन्टिमिटर छ अरे। भने यसमा सिलिन्डरको हाइट कति हुन्छ भनेको छ। जनरल हामीले भोल्युम बराबर छ भनेको छ। भोल्युम बराबर भन्यो भने कोनको भोल्युम कति होला? 1/3 पाई आर स्क्वायर एच होला। अनि अर्को चाहिँ सिलिन्डरको भोल्युम भनेको के हो त? पाई आर स्क्वायर एच हो। अब हामीले एच वान र एच टू मानौँ, कोनकोलाई चाहिँ एच वान मानिदिउँ भनेको चाहिँ तपाईँलाई 1/3 पाई के चाहिँ पाई आर स्क्वायर पाई स्क्वायर त काटियो, 1/3 इन्टु एच वान भनेको चाहिँ कोनको कति दिएको छ त भन्दाखेरि 12 सेन्टिमिटर दिएको छ, इक्वल टु एच टू हुने भयो। भनेपछि एच टू भनेको सिलिन्डरको भयो कि भएन भनेपछि कति आउँछ त? 4 3 12, 4 सेन्टिमिटर आउँछ होला है। यसको एकचोटि म्याथमेटिक्सको सरसँग पनि के गर्नु त? कन्सल्ट गर्नु होला। तर आउने एन्सर कति रहेछ त? हामीले बुझे अनुसार कति आउने रहेछ त? 4 सेन्टिमिटर आउने रहेछ। ल, अब 48मा what is the objective of reconnaissance survey भनेको चाहिँ रेकी सर्वे गर्नुको, रेकी गर्नुको चाहिँ पर्पज के होला त? मेक the contour map हो? होइन, यो चाहिँ कन्टुर म्याप बनाउनको लागि त होइन। अर्को चाहिँ टेक्निकल फिजिबिलिटी मात्रै हेर्नको लागि हो त प्रपोजलको? त्यो पनि होइन होला। कस्ट मात्रै बनाउनको लागि होला त? कस्ट मात्रै पनि होइन होला। टु डिटरमाइन त के हो त? टेक्निकल्ली फिजिबल छ कि छैन र चाहिँ त्यो चाहिँ पोसिबिलिटी छ कि छैन त, अल्टरनेटिभहरू चाहिँ पोसिबिलिटी अल्टरनेटिभहरू अरू छ कि छैन भनेर हेर्नको लागि के गर्ने हो त? रेकी गर्ने हो, जनरल फिल्डमा गएर सर्वे गर्ने कामलाई। त्यही भएर कति भन्ने भयो त? अप्सन डी भन्ने भयो है त। The figure most commonly use in triangulation भनेको चाहिँ 49को the figure most commonly use in triangulation भनेको के हुन्छ त? ट्राङ्गुलेसन युज गर्ने भनेको जहिले पनि कुन हो त? ब्रास क्वाड्रिलेटरल नै हो है। ब्रास क्वाड्रिलेटरल के हुन्छ त? सबैभन्दा बढी युज हुने के हो त? फिगर हो। ल, last question, if the angular measurement are more precise than the linear measurement, the rule should the adjust the closing error भन्यो भने क्लोजिङ एरर यदि चाहिँ दुवै बराबर छ भने बोर्ड is more precise छ भने ट्रान्जिट र मोस्ट प्रिसाइज छ भने के हुन्छ त? एक्सिस हुन्छ। भनेपछि हामीले के भन्नु पऱ्यो यसमा चाहिँ? ट्रान्जिट रुल भनेर भन्नु पऱ्यो। ल, यो चाहिँ तपाईँहरूलाई सर र अस्ति तपाईँहरूलाई 8137मा आएको सङको अमिनको क्वेसनको चाहिँ हुन सक्ने प्रोभाबल एन्सर के चाहिँ मैले तपाईँहरूलाई यसमा सर र ओभरभ्यू गर्ने काम चाहिँ गरेँ है त।